दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ। विशेष गरी अहिले नेपालको राजनीतिक पेरिफेरीलाई निहाल्दै गर्दा ठुला माछाहरू एकाएक खोरतिर जाँदै गर्दा अब देशले केही निकास पाउँछ कि भन्ने किसिमको आशा पनि पलाएको महसुस गरिरहेका छन्। हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ पूर्व डिएसपी केपी शर्मा पन्थी, सँगसँगै समाजसेवी मिन बुढाथोकी हुनुहुन्छ र समाजसेवी अभियन्ता हरेक क्षेत्रमा आफ्नो बुलन्द आवाज लिएर अगाडि बढिरहनुभएका सानुजी हुनुहुन्छ।
मिनबाट
सबैलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय माता।
अब म अलिकति यो अनुसन्धानको पाटो भएकोले गर्दा योभन्दा ठ्याक्कै 1.5 वर्ष अगाडि जब प्रहरी प्रशासनले 2 वर्षको अनुसन्धान लगाएर एउटा मुद्दा चलाउन लाँदा लाँदै गर्दा अदालतको गेटबाट त्यो मुद्दालाई रोकियो र अहिले यो 1.5 वर्ष पछाडि खोलिँदै गर्दा हिजोको तुलनामा जुन किसिमको 300-400 जना प्रतिपक्ष बनाएर मुद्दा दर्ता गरिँदै थियो, तर अहिले 21 जना माथि मात्रै उनीहरूले पक्राउ पुर्जी जारी गरेको जस्तो अवस्था देखिन्छ। यो विषयलाई कसरी निहाल्नुहुन्छ?
यो चाहिँ राष्ट्रिय प्रश्न हो। राष्ट्रको सम्पत्ति व्यक्तिगत रूपमा भूमाफिया, मालपोत, भूमि सुधार मन्त्री, न्यायाधीश, प्रधान महाधिवक्ता लगायतका चाहिँ नेतृत्व, इभन पूर्व प्रधानमन्त्रीहरू समेतबाट देशको सम्पत्ति नै दोहन गरेर कागज कृत्य गरेर ठगी गरेर अरबौँको चाहिँ यो सम्पत्ति चाहिँ के ललिता निवासको चाहिँ जुन अहिले जुन प्रधानमन्त्री चाहिँ निवास बालुवाटारको जग्गा छ त्यो चाहिँ दोहन गरेको अवस्था हो। यसको इतिहास हेर्ने हो भने स्वर्ण शमशेरको जग्गा हो। तत्कालीन राजा भनौँ श्री 5 महेन्द्रबाट राज्यद्रोहको मुद्दामा स्वर्ण शमशेरले जब देश निकाला भयो अथवा छोडेर भारत गए तत्पश्चात चाहिँ अधिग्रहण गरिएको, सरकारीकरण गरिएको जग्गा हो। यो जग्गालाई क्रमशः के भन्दा 2046 सालपछि यिनीहरूले यसमा खेल्ने मौका पाए। अब सुवर्ण शमशेरको छोरालाई बोलाउने अथवा उसलाई मुआब्जा दिने लिने, ब्याङ्क भएको पैसा चाहिँ के फिर्ता गर्ने यावत कुराहरू त्यहाँ गन्थन मन्थन भयो। गिरिजाप्रसाद कोइरालाको पालामा पनि कुराहरू चर्चामा आयो, त्यस देउपाको कुराहरू चर्चामा आयो। त्यसै गरी 2066 सालमा तपाईँको यो प्रधानमन्त्री चाहिँ माधव कुमार नेपाल भनौँ प्रधानमन्त्री भएको पालामा पनि यो चाहिँ के भन्दा हिनामिनाका कुराहरू देखिए। त्यसपछि चाहिँ 69-70मा चाहिँ डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको पालामा पनि यसलाई चाहिँ दोहन गर्ने लुट्ने काममा चाहिँ के भन्दा व्यक्तिको नाममा चाहिँ राष्ट्रको सम्पत्ति चाहिँ हस्तान्तरण गर्ने काम चाहिँ चलिरह्यो। र यसै क्रममा विगतको 2074 सालमा यो घटनाक्रमलाई चाहिँ एकजना चाहिँ भू माफिया जसले चाहिँ जग्गा जमिन युवराज कोइरालाको एउटा सेक्युरिटी थ्रेटबाट कुरो जन्मियो। त्यसमा तत्कालीन चाहिँ प्रहरी प्रमुख चाहिँ सर्वेन्द्र खनाल र तत्कालीन चाहिँ गृह सचिव प्रेमकुमार राईसँगै कुराहरू पुग्यो। पुगिसकेपछि यसमा चाहिँ अडिग भएर अगाडि बढ्ने भनेको दुईजनाको चाहिँ कुरो भइसकेपछि अब यसलाई कसरी जाने भन्दाखेरि अब चाहिँ मन्त्री परिषदबाट निर्णय गराएर चाहिँ बढाउनु पर्यो भनेर भनिसकेपछि अब तत्कालीन चाहिँ प्रहरी प्रमुख सर्वेन्द्र खनालज्यूबाट एउटा के भन्दाखेरि सिबिआईको टोलीलाई सक्रिय गराएर अनुसन्धानको पाटाहरूलाई चाहिँ द्रुत गतिमा अगाडि बढ्यो। बढिसकेपछि त के भइदियो भन्दाखेरि उहाँहरू दुवैजनाको रिटायरमेन्टको समय आएको थियो। त्यो समयमा चाहिँ नि लगभग चाहिँ भन्दाखेरि सर्वेन्द्र खनालकै चाहिँ के भन्दा एउटा चाहिँ नि अडिगतामा र उसले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली समेतलाई चाहिँ ब्रिफिङ गरेर होइन यो चाहिँ फाइललाई अगाडि बढाएर कारवाही गर्ने हिसाबमा गृह सचिवको चाहिँ के भन्दा समर्थन र सहयोगमा मन्त्री परिषदको चाहिँ निर्णयबाट यो त दुईटा मुद्दा प्रभावित हुन्छ। यसमा ठगी र चाहिँ कृत्यका कुराहरू, किन कृत्य जालसाजी गरेर चाहिँ एउटा व्यक्तिको नाममा चाहिँ राष्ट्रिय सम्पत्ति, देशको सम्पत्ति चाहिँ हिनामिना गरेका छन्, बाँडेका छन्, करोडौँ अरबौँको खेल भएको छ। त्यो हिसाबमा चाहिँ के भयो भन्दा लगभग 375 जति 375 जनालाई प्रतिवादी बनाएर के गरियो भन्दाखेरि चाहिँ जिल्ला अदालतमा प्रवेश सरकारी वकिल
सरकारी वकिल कार्यालय मार्फत जिल्ला अदालतको गेटमा पुगेका बेला रोकिएको अवस्था।
पुगिसकेपछि त्यहाँ के भइदियो भन्दा प्रहरीले चाहिँ अथक प्रयास गरेर दुनियाँ चाहिँ दुःख कष्ट त हुरी बतास हेरेर तोफान सबै कुराहरूलाई सहेर आफ्नो योग्यता, विज्ञता, क्षमता, अनुभव र चाहिँ दक्षतालाई सही मूल्याङ्कन तरिकाले चाहिँ अहोरात्र मतलब परिश्रम गरेर प्रमाणहरू सम्पूर्ण जुटाएर जब जिल्ला अदालतमा पुगेको अवस्थामा 375 समथिङ अब 400को हाराहारीमा गएका चाहिँ प्रतिवादीहरूलाई तत्कालीन चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ महाधिवक्ता जसलाई के गरिन्छ प्रधानमन्त्रीबाट ठाडै नियुक्ति गरिन्छ, जसलाई सरकारी चाहिँ सरकारको सल्लाह कानुनी सल्लाहकारको रूपमा लिइन्छ र यसै गरी चाहिँ जिल्ला सरकारी वकिललाई पनि जिल्ला सरकारको कानुनी सल्लाहकारको रूपमा राज्यले स्थापित गरेको हुन्छ। र त्यहाँबाट के भन्दाखेरि म्याद गुज्रेको अब नपुगेको आलटाल गरेर चाहिँ के भन्दा द्रव्यदानको चाहिँ लोभमा चाहिँ यो मुद्दालाई भनौँ के गरियो भन्दाखेरि स्थगित गरियो। स्थगित गरिसकेपछि यहाँ चाहिँ के भने तपाईँको अब यो अहिले आएर चाहिँ के भन्दा यो घटनाक्रम त मैले भनि नै सकेँ। अहिले आएर चाहिँ यसको श्रेय के हो भन्दा अनुसन्धानको पाटो चाहिँ तपाईँको चाहिँ सर्वेन्द्र खनाल र चाहिँ गृह सचिव तत्कालीन चाहिँ प्रेम कुमार राई, हाल चाहिँ प्रमुख आयुक्त चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ श्रेय जान्छ, किन उहाँहरूले चाहिँ उठान गरेको मुद्दा धेरै संवेदनशील मुद्दा र अब मिनबहादुर बुढाथोकी जस्ता मान्छेहरू प्रधानमन्त्री चाहिँ यसमा संलग्न चाहिँ के भन्दा दुवै कालमै प्रधानमन्त्रीहरूले चलखेल गरेर चाहिँ बिक्री वितरण गरेका चाहिँ भनौँ न माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री चाहिँ बाबुराम भट्टराई, त्यसरी चाहिँ पूर्व चाहिँ आयुक्त चाहिँ दिप बस्नेत, अब मिनबहादुर गुरुङ एपार्ट मतलब सुपर मार्केटका चाहिँ डाइरेक्टर जसको चाहिँ तपाईँको चाहिँ दर्जनौँ चाहिँ सुपर मार्केट छन्, उनले खरबौँ सम्पत्ति भएका मान्छे अहिले आएर तपाईँको चाहिँ अनुसन्धानको क्रममा पर्दापास भएर चाहिँ देशको सम्मानित प्रधानमन्त्री गृहमन्त्रीले जुन एउटा कामलाई अगाडि बढिएको छ, जबसम्म मुद्दामा चाहिँ के भन्दा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, जबसम्म यो मुद्दामा पूर्व प्रधानमन्त्री भनौँ माधव कुमार नेपाल र चाहिँ के भन्दा एमालेको तत्कालीन महासचिव र अर्थमन्त्री समेत भएका विष्णु पौडेलका बाउ छोरालाई जबसम्म यो मुद्दाको अनुसन्धानको दायरामा ल्याउँदैन तब पनि हात्ती आए हात्ती फुस्से हुन्छ, माछा मासु भेगुतो हुन्छ। त्यसैले चाहिँ के भन्दा यो मुद्दालाई अगाडि बढाएको मैले देशको प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी प्रमुखलाई धन्यवाद दिन चाहन्छु। यसको भनौँ स्टार्टको सुरुवात गराएर देशको सम्पत्ति एउटा त्यो जब कि अहिले त्यहाँ राष्ट्र ब्याङ्क छ, प्रधानमन्त्री निवास छ, त्यसमा प्रधान न्यायाधीशको क्वार्टर पनि छ, होइन, राष्ट्रपति भवन पनि छ, त्यो सुरक्षित गर्ने काममा चाहिँ योगदान दिएका दुईटा पात्रहरूलाई हामीले तपाईँको टेलिभिजनमा सम्मानहरू चाहिँ के भन्दा नमन पनि गर्न चाहन्छौँ। र यसमा कुनै पनि न गडबडाइकन न लडबडाइकन र यसमा मेरो तेरो नभनिकन कुनै चाहिँ लालच लोभ लालच भन्न नपरिकन यसलाई चाहिँ तात्विक निष्कर्षमा पुर्याएर यस्ता चाहिँ देशको सम्पत्ति हनन गर्ने यो भूमाफिया, मेडिकल माफिया, कर्मचारी, मन्त्री, अब न्यायाधीश, वकिल, प्रधान, महाधिवक्ता सारा दर्जनहरूलाई चाहिँ पक्राउ गरेर अनुसन्धान रहोस्। र आज चाहिँ तिनजना चाहिँ मिनबहादुर गुरुङ लगायतका तिन चारजना मान्छेहरू चाहिँ बिमारीको नाममा चाहिँ यस आराम गर्न हस्पिटलमा राखिएको अवस्था पनि आएको छ। त्यो चाहिँ ओभर सुविधा हो, यो सोफिस्टिकेटेड सुविधा हो। यस्ता चाहिँ अपराधमा संलग्न व्यक्तिलाई उपचारको नाममा यस आराम गराउनु पनि चाहिँ के भन्दा राष्ट्रिय अपराध हो भन्ने म ठान्दछु। त्यसैले अनुसन्धान दक्ष तरिकाले निरूपण होस् र यो अनुसन्धानमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री चाहिँ भनौँ बाबुराम भट्टराई र चाहिँ पूर्व चाहिँ अख्तियार चाहिँ प्रमुख दीप बस्नेतलाई तत्काल चाहिँ के भन्दा पक्राउ गरेर कारवाही गर्नु नै यो मुद्दाको सार्थकता हुन्छ। होइन भने केटाकेटी आए गुलेली खेलाए नहोस् भन्दै यो अहिलेको सरकारलाई र अनुसन्धानमा रहेका व्यक्तिलाई निर्भीक भएर राजनीतिको दुर्गन्धबाट बाहिर राखेर यो सत्य तथ्य अनुसन्धानमा संलग्न अधिकारीलाई राजनीतिक दबाव प्रभाव रवाब नपारिकन निष्पक्ष राजनीतिभन्दा बाहिर गरेर अनुसन्धान गर्नको लागि वर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठलाई समेत तपाईँकै टेलिफोनद्वारा ध्यान आकर्षण अपिल गर्न चाहन्छु।
जस्तो म मिन सरसँग जोडिन चाहेँ, अब देशले एउटा अलिकति युवा नेतृत्वको आवश्यकता मागिरहेको अवस्थामा तपाईँहरू पनि त्यही किसिमले देशलाई कसरी बनाउन सकिन्छ राष्ट्र राष्ट्रियताको हिसाबले एउटा जुन किसिमको आवाज बुलन्द गर्दै हिँड्नु भएको छ, अहिले जस्तो मिसन नेपालबाट तपाईँले सम्मान पनि लिइरहेको अवस्था छ। यसरी हिजोका दिनलाई अलिकति फर्केर हेर्दा जनता बेच्न थालेका रहेछन् यिनै ठुला माछाहरूले। यो जग्गा प्रकरणमा अहिले जुन मौलाइरहेको छ, अब यसमा नि जस्तो अलिकति सञ्जालले के भनिरहन्छ भनेदेखि माधव कुमार नेपाललाई चाहिँ अलिकति तर्साउनका लागि यो प्रकरणलाई अगाडि बढाइएको मात्र हो भन्ने किसिमको एउटा सानो कुरालाई मात्रै प्रश्न पार्छन् क्या। तपाईँले चाहिँ यसलाई कसरी लिया?
सर्वप्रथम त म के भन्न चाहन्छु भने हाम्रा मिसन नेपालका अध्यक्ष केपी शर्मा सर हुनुहुन्छ यहाँनिर, यहाँ सानो पूर्व छानेजी हुनुहुन्छ। विगत लामो समयदेखि अन्याय, अत्याचार, भ्रष्टाचार, व्यथिति, विसङ्गतिका विरुद्धमा बुलन्द आवाज उठाउँदै आउनुहुने, सशक्त रूपले राष्ट्रको निम्ति, जनताका निम्ति, विकृतिका विरुद्धमा हरेक चाहिँ गलत कुरामा चाहिँ नि आवाज, बुलन्द आवाज उठाउँदै आउनुहुने हाम्रा आदरणीय पूर्व डिएसपी केपी शर्मा सर यहाँ हुनुहुन्छ। र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अन्यायका विरुद्धमा, अत्याचारका विरुद्धमा चाहिँ नि दिन रात भोक तिर्खा नभनिकन चाहिँ नि देशको निम्ति, जनताका निम्ति लड्दै आउनुभएका दुईजना आदरणीय दाईहरू चाहिँ यहाँ हुनुहुन्छ सरहरू, र उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। राष्ट्रको निम्ति धेरै चिन्ता लिएर हिँड्नुहुन्छ र विगत लामो समयदेखि मैले पनि एउटा ब्रेन क्यान्सर जस्तो रोगलाई जितेर आज 4 वर्ष भयो अपरेसन गरेको पनि र थर्ड स्टेपको ब्रेन क्यान्सरलाई जितेर पनि मैले निरन्तर रूपमा 4-5 वर्षदेखि चाहिँ मैले समाजमा चाहिँ नि गरिब दुखी असहाय अशक्त निमुखा वर्गहरूको लागि चाहिँ मैले धेरै नै चाहिँ नि सरसहयोग गरिसकेको छु। झन्डै मैले चाहिँ नि 50-60 चाहिँ लाख बराबरको चाहिँ मैले सेवा प्रदान गरिसकेको छु गरिब दुखीको लागि। तर यति गर्दै गर्दा पनि मैले यसको जस लिन खोजेको चाहिँ होइन, तर पनि हिजोका दिनमा चाहिँ नि अघि पछि लागेर चाहिँ नि बोरा बोक्नेहरूले चाहिँ नि धेरै ठाउँमा सम्मानित भए होइन। आज मलाई एकदम खुसी लागेको छ मिसन नेपाल एउटा चाहिँ नि अभियानले र चाहिँ नि केपी सरले मलाई सम्मान गर्नुभयो, यहाँ चाहिँ सानुजीले यहाँ बोलाएर सम्मान गर्नुभयो, अत्यन्तै खुसी लागेको छ। गलत गर्ने, भ्रष्टाचार गरेर खाने र देश लुटेर खाने युवाहरूलाई आफ्नै देशको, हामी अब गणतन्त्र, हाम्रो देशमा गणतन्त्र छ भनिन्छ, आज गणतन्त्रको अनुभूति चाहिँ कसले गर्यो त? हामी जस्तो सर्वसाधारण जनताले चाहिँ के गणतन्त्रको अनुभूति गर्न पाइएको छ? आज गणतन्त्रका यही चाहिँ नि मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री, गृह सचिव सब मिलेर चाहिँ नि युवा, हाम्रा युवाहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि शरणार्थी बनाउन लागेका छन् भने हामीले कसको आश गर्ने के देशमा? कसको आश गरेर चाहिँ हामी यो देशमा बस्ने? हाम्रो भविष्य छ त? हाम्रो चाहिँ युवाहरूको भविष्य चाहिँ यहाँ देखिँदैन। त्यसकारण चाहिँ नि यी लुटेराहरू जति पनि लुटेरा खान पल्केका छन् र चाहिँ नि यिनीहरूको अन्त्य गर्नुपर्छ। यिनीहरूलाई चाहिँ नि जरैबाट चाहिँ जति पनि यो केसमा चाहिँ आबद्ध छन् उहाँहरूलाई चाहिँ जरैबाट हामी कानुनमा जुन अहिले चाहिँ नि गृहमन्त्री नारायण काजी श्रेष्ठज्यू प्रधानमन्त्रीबाट जुन एक्सन लिइराख्नु भएको छ, उहाँहरू नडराइकन नहच्किकन अगाडि बढ्न आग्रह गर्दछु र तलमाथि भएको खण्डमा, आवश्यकता परेको खण्डमा उहाँहरूलाई साथ दिन हामी सारा नेपाली युवाहरू चाहिँ नि सडकमा उत्रिन बाध्य हुनेछौँ। र यो चाहिँ गलत गर्नेहरू यी चाहिँ जति पनि जग्गा काण्डका छन्, यी चाहिँ भुटानी शरणार्थी, डुप्लिकेट भुटानी शरणार्थीका चाहिँ विषयवस्तुहरू छन्, यसमा आबद्ध भएका चाहिँ एक एकलाई छानबिन गरेर जुनसुकै ओहदाको होस्, जुनसुकै लेभलको होस्, जुनसुकै व्यक्ति होस्, त्यसलाई छोड्नु हुँदैन र निष्पक्ष छानबिन गरेर जेल तोक्नुपर्छ। म यो भन्न चाहन्छु। र विशेष गरी अब धेरै कुरा त अब यहाँ सरहरूले राखिसक्नु नै भएको छ र उहाँलाई म फेरि पनि मलाई यहाँ बोलाएर मेरो विषयमा धेरै उहाँले चाहिँ नि बुझेर जानेर सम्मान गर्नुभएकोमा उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र मिसन नेपाललाई पनि धन्यवाद दिन चाहन्छु।
जस्तो अब म सानो सरतिर आएँ होइन, अब पूर्व पश्चिमको दौडानमा हुनुहुन्छ, विभिन्न समस्याहरू हुँदै पनि आउनु भएको छ, विभिन्न समस्यामा परेका व्यक्तिहरूलाई उद्धार गर्दै पनि अगाडि बढिरहनु भएको अवस्था छ। यो पछिल्लो राजनीतिक पेरिफेरीमा हेर्दा चाहिँ हिजोका दिनमा भनिन्छ नि एउटा साना माछालाई मात्रै थुनिन्थ्यो, अहिले त ठुला माछालाई पनि थुन्न थालिसकेको अवस्था जस्तो देखिन्छ। तर चुरोसम्म पुग्न नसकेको हो कि सरकार भन्ने कुरा पनि प्रश्न चिन्ह रहन्छ। जस्तो एउटा शरणार्थी प्रकरणमा पनि भनौँ न आरजु देउबासँगको कुरा उठ्यो, तर त्यतापट्टि सुई बटारिएन होइन। अब केही मान्छेलाई त पूर्वपक्षका लागि थुनामा राखेको छ। त्यस्तै गरेर यो चाहिँ नि ललिता निवास प्रकरणमा पनि मुख्य नायिकेहरूभन्दा अरूलाई चाहिँ नि त्यहाँनिर अहिले भनौँ न एउटा रिसिबी साँधे जस्तो तरिकाले कतिपयले त भन्छन् भाटभटेनीसँगको जुन एउटा प्रचण्डसँगको सहकार्यमा हिसाब किताब मिले मात्र भएन, यतापट्टि गएर माधव कुमार नेपालसँगको जुन यो बजेट भाषणका कुराहरूसँगको जुन एउटा मुख टाल्नुपर्ने अवस्था आयो, यो हिसाबले यसलाई तर्साउन मात्रै खोजिएको भन्छन्। अब चाहिँ सानो पूर्व छानेले चाहिँ पूर्व पश्चिमको दौडानलाई लिएर के कस्ता कदम अगाडि बढाउनुहुन्छ?
सर्वप्रथम त म पत्रकारज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। यस्तै गरी जुन आज तपाईँको मिडिया र तपाईँको छ नि सोसल वर्कमा छ नि नाइकन समाजसेवी गरेर धेरै दिन दुखीको छ नि मलमपट्टि गर्नुहुने मिन बुढाथोकीलाई मिसन नेपालका संस्थापक अध्यक्ष जुन कृष्ण प्रसाद पन्ती शर्माज्यूले जुन सम्मान गर्नुभयो, म मिसन नेपाल र छ नि मिन बुढाथोकीलाई म एकदम धन्यवाद दिन चाहन्छु। हामी जनताप्रति वफादार छौँ, तर के लाग्छ भने तपाईँको यो देशमा गर्नेको तपाईँको नाम आउँदैन। जो तपाईँको कालो धनलाई सेतो बनाउँछन्, जो लुट्छन्, जो भ्रष्टाचार गर्छन्, यिनीहरूको मात्रै छ नि हाइहाइकार हुन्छ। अब यसैको सन्दर्भमा तपाईँले जुन माछाको कुरा गर्नुभयो, अहिले त मुङ्ग्री माछा मात्रै परेछ। यी मुङ्ग्री माछाहरू पनि तपाईँको छ नि खुलाम खुला तपाईँको हतकडी लगाइँदैन। यिनीहरूलाई झन् तपाईँको छ नि टक्क संरक्षण गरेर हस्पिटल पुगाएर चाहिँ नि बहानाबाजी गरेर बिमारीको नाममा हस्पिटल लगेर चाहिँ नि राख्छन्। अपराधीलाई अपराधी भन्नु सिक्नु पर्यो, बुझ्नुभयो त? इन्सानलाई इन्सान भन्नु सिक्नु पर्यो, चोरलाई चोर भन्नु सिक्नु पर्यो, भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्नु सिक्नु पर्यो। अब त हजुरले प्रहरीमै जोडेँ, प्रहरीमा छ नि म छ नि सामाजिक काम गर्दै मैले पहिलेदेखि भनेको छु, खुकुरी क्रसभन्दा मुनिको जुन जवानहरू हुन्छन् नि उहाँहरूलाई धेरै दुःख हुन्छन्। हेर्नुहोस्, माथिको निर्देशनमा छ नि कति गाली खानुपर्छ होइन, तपाईँको अहोरात्र 24 घन्टा खट्नुपर्छ, छिनघडीमा कहाँ घटना भयो त्यहाँ कुद्नुपर्छ। तर उहाँहरूलाई हेर्ने हो भने चाहिँ एउटा परिवार पाल्न पनि धौधौ छ। त्यो भएर चाहिँ नि नेपाल सरकार र जुन सम्माननीय जुन हाम्रो सरकारबाट एउटा सिपाहीको छ नि 60,000 तलब हुनुपर्छ, बुझ्नुभयो त? सिपाहीको। हवलदारको तपाईँको छ नि 55,000 58,000 हुनुपर्छ। जहाँ कि ठुलो पदमा छन् उहाँहरूको तलब छ नि तपाईँको चाहिँ 25,000 हुनुपर्छ। किनभने उहाँहरू भएरै चाहिँ त्यत्रो ठुलो पद खायो क्या, नभएर खाएको होइन। अनि पद पनि खाइदिने, सम्मान पनि खाने, सांसद पनि हुने, एउटा सिपाही हल्लिँदा हल्लिँदा लास्टमा गएर छ नि झोली झम्टा बोकेर छ नि त्यही तपाईँको गरिबीको चेपटेमा जाने। यो प्रविधिहरू हट्नुपर्छ। जसले गरेछ उसलाई छ नि तपाईँको छ नि तलब सुविधा धेरै हुनुपर्छ। त्यो भएर छ नि यी प्रहरीहरूमा चाहिँ धेरै दुःख देख्छु। प्रहरीहरूलाई छ नि तपाईँको मूल्याङ्कन छैन। इन्सपेक्टरभन्दा तलकोलाई त हेर्नु यति पेलाइ छ। र यो रह्यो प्रहरीको सन्दर्भमा। जस्तो प्रहरीमै गरेकोलाई हामीले गरेको भन्नु पर्यो। हिजो छ नि तपाईँको छ नि आइजी साहब होइन, यो इन्सपेक्टर हुँदै गयो, त्यो बेलामा काम गर्दै गएका छन्। तर यो प्रहरीमा त नि सर्वेन्द्र खनालले त राम्रो काम गरेको देख्छु म त। हुन्डी कारोबारदेखि लिएर तपाईँको छ नि सशस्त्र समूहहरूलाई जस्तो डन हो त्यस्तो प्रहरीमा किन आउँदैन चिप्स बनाउँदाहरू, किन काम गर्दैन, कालाबजारले किन संरक्षण गर्छन्?
गुन्डाहरूको त भागा भागै थियो एकपल्टको समयमा।
यदि प्रहरीले चाह्यो भने 5 मिनटमै छ नि सबै देश छ नि तपाईँको 5 वर्षमा समृद्धि बनाउँछ। त्यही भएर छ नि अरू देशमा मैले देख्छु कोही कोही ठाउँमा चाहिँ तपाईँको सिधा नचलिकन ड्युटी दिन्छन्, कोही छ नि एउटा लौरेले नै चाहिँ सजग हुन्छन्। प्रहरी भने त छ नि प्रहरी देख्ने बित्तिकै चाहिँ नि नागरिक सचेत हुनुपर्छ, उहाँहरूको दायित्व हो। यदि नेपाल सरकार र आम जनताको ट्याक्स र चाहिँ सुविधाको भएपछि निर्देशन र नीति नियम चाहिँ राम्रो हुनुपर्छ प्रहरी निकायमा। यो म सन्देश दिन चाहन्छु
भनेपछि जुन किसिमले अपराधी भनेर अपराधीको हिसाबले समात्यो तर हत्कडी लगाएन भनिसकेपछि अलिकति झुकेको हो कि भन्ने किसिमको तपाईँको तर्क।
हो। त्यो भएर चाहिँ अहिले पप्पु कन्स्ट्रक्सन छ नि, पप्पु कन्स्ट्रक्सनका तपाईँको ओनर भर्खर समाइएको छ। पप्पु कन्स्ट्रक्सन भन्दा पनि यहाँ तपाईँको 55 जना मारे छन्। तपाईँको चाहिँ धीरज प्रतापदेखि नै तपाईँको सेटिङ छन्, बुझ्नुभयो त, मलमित्त हुन्छन्। यो चिजमा छ नि तपाईँको निगरानी गर्नुपर्छ, जनता उठ्नुपर्छ, जनताले खबरदार गर्नुपर्छ, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। त्यसैमा छ नि तपाईँको ती 55 जना माडेले जुन छ नि हरेक प्रहरी प्रशासनमा छ नि उहाँहरूको छ नि साठोगाठो भएर तपाईँको 10-15 जना छ नि ठुला नेताहरू भनाउँदको छ नि संरक्षण छ। त्यो भएर चाहिँ अहिले मुङ्ग्री माछा कटघेरामा छ नि लाँदैछन्। अब हेर्नुहोस् तपाईँको छ नि सहर माछा र व्हेल माछाहरू समाइँदैछ, समाउनु पर्छ। व्हेल माछालाई त तपाईँको अझै तपाईँको चाहिँ समाएर लाँदाखेरि सिओले छ नि थाहा नपाइकन छ नि घोच्नुपर्छ क्या तिनीहरूलाई। अनि उनीहरूले चाहिँ नि मैले कालो धन यसरी बोकेको थिएँ, यहाँ गएर यसरी सेतो गरेँ, यति काला बजार यहाँ गरेको थिएँ, र अब म यातायातमा भएकोले तपाईँको अब म पनि छिटै हिजोको ट्रली बस छ नि घोटाला गर्ने को हो, त्यसलाई छ नि बाहिर ल्याउनु पर्यो नि।
अहिले त तार मात्रै झुन्डिएको देखिन्छ।
कति लुट्यो साझा बसको छ नि कति लुट्यो। र गोरखकाली टायर 43वटा कल कारखाना मध्ये 43वटा 45वटा कल कारखानामा त गोरखकाली टायर कारखाना थियो नि त, टायर नेपालमै बन्थ्यो। साझा बस छ नि नेपालमै गुड्थ्यो, ट्रली बस छ नि तपाईँको त्रिपुरेश्वरदेखि सूर्यविनायकसम्म गुड्थ्यो। कसले खायो त्यो लुटेर? त्यो साझा बसको छेउछाउको पनि सरकारी जग्गा र छ नि महानगरपालिकाभित्रको जग्गाहरू लुछातानी गरिराखेको छ होइन। भन्दै छ नि यी चिजहरूलाई चाहिँ नि हामीले खबरदारी गर्नु सकेन भने, यी चिजमा चाहिँ नि धापा बोल्नु सकेन भने चोर अम्लाले चाहिँ एउटा आँखा नफोडुन्जेल छ नि यी तस्करी यी भ्रष्टाचारी छ नि ठेकानमा आउँदैन। त्यो भएर नेपाल प्रहरी जो एआइजी आइजिबी हुनुहुन्छ उहाँहरूले छ नि निर्धुक्कका साथ गृहमन्त्री र नेपाल सरकारको छ नि 2072 को सीमामा रहेर यी भ्रष्टाचारी कालाबजारलाई निकाल्यो भने ठिक हुन्छ। अहिले हेर्नुहोस् नेपाल आय निगममा भ्रष्टाचार गर्ने एकजना फेरि लाँदैछन्, हत्कडी लगाएर लैजाऊ।
मिनबहादुर गुरुङलाई लग्यो, मिनबहादुरको चाहिँ त्यत्रो सम्पत्ति कसले हिजो संरक्षण गरेर छ नि लुके होइन, बाहिरिँदैन। अब एनसेललाई लानुपर्छ, व्हाइट बडीलाई लानुपर्छ होइन भन्दैछ नि। यिनीहरूलाई संरक्षण होइन, यिनीहरूलाई नीतिगत तपाईँको हतकडी लाइयो र यिनीहरूसँग छ नि हामी जस्तै हो, निष्पक्ष देश भनेर चाहिँ गर्नु पर्यो। त्यो भएर चाहिँ नि म त देख्छु नेपाली जनता छ नि एउटा मुङ्लिनमा पहिरो जाँदा वाह वाह हुन्छ, त्यो सडक डिभिजनले गर्ने हो, त्यो नेपाल सरकारले गर्ने हो। वाह वाहको छ नि बाउको सम्पत्ति बेचेर छ नि त्यहाँ छ नि डोजर लगेर छ नि बाटो पन्छाएको छैन, दाइजो लिएर दाइजोको पैसाले छ नि त्यहाँ बाटो पन्छाएको छैन। अनि यी नेपाली जनता छ नि कहिले जाग्ने, नेपाली जनताले कहिले आँखा खोल्ने? यस्तैको सन्दर्भमा छ नि अब अहिले हेर्नुहोस् त 2072 को लास्ट टिप्दै पहिलो कोरोना दोस्रो कोरोनामा छ नि आम जनता र नागरिकलाई छ नि सेवा गर्दै अहिले यत्रो छ नि आवाज हामीले दिइराखेका छौँ, आवाजमा हामी चुक्दैनौँ भनिदिन्छ नि। कतिपय पैसावालाहरूले छ नि न हामीलाई छ नि मान्छ न सम्मान छ, हामीलाई चाहिएको पनि छैन। जब देशले समृद्धि सुशासन समृद्धि नेपाल जबसम्म हुँदैन, बेरोजगार युवाहरूले जबसम्म रोजगार पाउँदैन, जब चाहिँ शिक्षा स्वास्थ्य घाँस बाँसको जबसम्म नेपालमा छ नि स्थायित्व नागरिक र जनताले जबसम्म पाउँदैन, हामी चोर अम्ला उठाएरै छ नि हामी धावा बोल्छौँ।
जनताले अनुभूति गर्न सक्दैन
उस्तै पऱ्यो भने हामी कठाला समाएर अख्तियारी छ नि झेलखाना लान हाम्रो पनि नागरिक सिपाहीको, नागरिक पनि सिपाही हो, नागरिक सरकार हो, जनता आवाज हो।
दायित्व,
त्यो हिसाबको छ नि नगरी छ नि यिनीहरू चाहिँ ठेकान लाग्दैन। त्यो भएर चाहिँ अहिले हामी जस्तो हाम्रो मिन अहिले मिनजी अहिले खादा लाउनु भएको छ नि, अब खादा होइन उहाँ थप मैले जिम्मेवारी पाएँ भन्ने चाहिँ ग्रहण गर्नुपर्छ। उहाँले छ नि सुनसरीमा रजक भाइ, सामाजिक अभियन्ता रजक भाइलाई छ नि उ गरेर हेर्नुहोस् एक्सिडेन्ट परेर छ नि आफ्नै ज्यानको ठेकान छैन, तर उहाँ छ नि सबैसँग सहकार्य गरेर नाङ्गो बच्चाहरूलाई कपी कलम तपाईँको छ नि खाना नपाएकोलाई गरिब बस्तीमा छ नि चामल तेलहरू छ नि मिनजीको सहकार्यमा अरू अझै बौद्धिक व्यक्तित्व समाजसेवीहरूसँग सहकार्य गरेर छ नि रजक भाइले छ नि काम गरेको छ भनेदेखि हामीले गर्नेलाई गर्नु भन्नुपर्छ। अनि यहाँ के छ भने देशमा हामी छ नि गर्छौँ भनेर गएका छौँ, हामीलाई टिका टिप्पणी गरेर छ नि समाजसेवी भनेको के हो होइन, यी पार्टी त बढार्नै पर्छ, यी पार्टी त लुट्न चोर्न र जनतालाई छ नि ढाँट्न मात्रै आएका हुन्। तपाईँको हेर्नुहोस् त पश्चिमा र दक्षिणाको खुब मान्छे भेला गरेर आम नेपाली जनतालाई छ नि चौडीमा थुपारेर भाषण ठोक्छन्। उनीहरू चाहिँ पश्चिमा र दक्षिणाको नाममा डलर कमाएर भित्री भित्री ब्रिफकेस र कालाबजारी गरेर हिँड्छन्। ए जनता हो जाग, ए युवा हो बड अगाडि, नेपाली आमा रोइराखेको छ, हामी यत्रो छ नि हामीलाई के कसैले तलब दिएछ? म त छ नि निस्वार्थ छ नि बुवासँग पनि एक रुपियाँ नमागिकन म छ नि आफ्नो सकेको हिसाबले छ नि जनताप्रति वफादार भएर हिँडेछ।
निस्वार्थ देशको लागि भनेर अगाडि बढ्नु भएको छ।
तर यहाँ कोठे वाइफाई हनुमाने झोले गुइठेहरूले छ नि कमेन्टमा लेख्छन्, सक्छौ भने आऊ सानो पूर्व छानीसँग साथ दिएर देशप्रति नेपाल आमा रोइरहेको बेलामा छ नि नेपाली आमाको छ नि आँसु पुछ्न थाहा छैन यिनीहरूलाई तपाईँको छ नि एमसिसीको नाममा कापर र युरेनियम छ नि लान खोजिराखेको छ। यताबाट छ नि दक्षिणबाट प्रहार हुनु खोज्दैछ, उत्तरबाट प्रहार हुनु खोज्दैछ, अब पश्चिमबाट प्रहार हुनु परेछ। हामी नजाग्ने, हामी बलात्कार भएको टुलु टुलु हेर्ने, हाम्रो लुटिएको तुलु तुलु हेर्ने, गोली छ नि ड्याङ ड्याङ हानेको टुलु टुलु हेर्ने, नेपालको छ नि सानमान छैन। त्यो हिसाबले छ नि हामी सामाजिक कार्यमा, र यो पनि भन्न चाहन्छु हामी सामाजिक अभियन्ता एक ठाउँमा छौँ। हाम्रो फेसबुक हेर्नु होला, तपाईँहरू हनुमाने टिके भएर छ नि कोठे वाइफाई र मेसेन्जरमा छ नि टिका टिप्पणी नगर्नु होला। मर्दको छोरा र नेपाली हो भने हामीसँग साथ गरेर छ नि आउनुहोस्, म मेरो नम्बर पनि दिन्छु। तपाईँहरू छ नि हातौँ माला गरेर छ नि देशप्रति वफादार भएर हामी अगाडि बढ्नुपर्छ। मेरो नम्बर 9841 71 90 23 मा फोन गरेर छ नि आउनुहोस्। म त छ नि दुई चारवटा कमेन्ट देख्दाखेरि छ नि यति आत्मा कल्पिन्छ, यति रुन मन लाग्छ।